ए टिम लिएर जाँदैछौँ। It's not a full fledged under 19 side, किनभने तपाईँहरूलाई जानकारी गराउँ, यो टोलीबाट टोलीका नियमित कप्तान रोहित छैनन्, रोहित पौडेल छैनन्। त्यो सँगसँगै सन्दीप जोरा, भीम सार्की जस्ता प्लेयरहरू जो कि लास्ट 1-2 वर्षदेखि कन्टिन्युसली अन्डर 19 खेलिरहेको थिए and who are still eligible to play this tournament, we rested them and called in few new faces just to check हाम्रो बेन्च स्ट्रेन्थ कहाँ स्ट्यान्ड गर्छ भनेर। सो यसको प्रिपरेसनको लागि हामीले झन्डै 15 दिन जतिको समय पाएका थियौँ र most of the times, because तपाईँहरू सबैलाई थाहा छ, अहिले टियुको क्रिकेट ग्राउन्ड एकदमै व्यस्त भएको कारणले गर्दाखेरि whatever time we manage, त्यसमा चाहिँ हामीले यो पालोको पनि प्रिपरेसनको मेजर फोकस चाहिँ सिचुएसनल अवेरनेसको बारेमा, म्याच टेम्परमेन्टको बारेमा नै बढी फोकस गरेर तयारीमा लागेका थियौँ। होपफुली जति मिहिनेत गरेका छौँ यो 15 दिनको पिरियडमा, we'll see some major differences. एमसिसीको one off match was a good eye opener हामी सबैको लागि to gauge where we stand. Hopefully we'll do well in this event as well.
What a nice program this is. फटाफट फटाफट सिद्धिरहेको छ। I love that. यो लामो लामो भाषणभन्दा पनि। एनिवे, क्यानका सदस्य सञ्जय राज सिंहज्यू, आइसिसी प्रोजेक्ट अफिसर रौनक मल्लज्यू, Binod Das, who has been a very good coach for Nepal. हामी क्यानमा रहँदा उहाँ नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो क्याप्टेन भएर। राजुजी, उहाँले अहिले सम्झाउनु भयो, when I was, I think I was assistant secretary or something, त्यो बेलामा एउटा टोलीमा उहाँ नेपालको क्याप्टेन, म म्यानेजर भएर I think we toured Singapore together long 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 time back. So all known faces. Congratulation first of all कि तपाईँहरूले चाहिँ नेपाल अन्डर 19 ए टिमबाट नेपाललाई प्रतिनिधित्व गर्न पाइरहनु भएको छ। त्यो आफैमा एउटा गौरवको ठुलो कुरो हो। र सँगसँगै अघि सञ्जयजीले भन्नुभएको जस्तो यस्तो एबल ह्यान्ड्सहरूमा तपाईँहरू बसेर सिक्न पाउनुभयो, उहाँहरूको अनुभव सेयर गर्न पाउनुभएको छ, त्यो आफैमा ठुलो कुरो हो। अब क्यानको महासचिव भएर वा सचिव भएर एउटा दुईवटा कुरा चाहिँ भनिहाल्नुपर्छ। क्यान यत्रो 4 वर्षसम्म तपाईँहरूले सुनिरहेको कस्तो जन्तु होला, के होला, यो के रहेछ भन्ने लाग्यो होला तपाईँहरूलाई। With all the controversy, suspension, everything, finally CAN is reinstated back. अब प्यारेन्टल बडी नहुँदा, गभर्निङ बडी नहुँदा भएको अप्ठ्यारोहरू हामी सबैले भोगेका छौँ। We are there to work for cricket. तर मलाई खुसी चाहिँ दुई तिनवटा कुराले आज लागिरहेको छ। एउटा चाहिँ coincidence, this is the first official farewell after CAN being reinstated. र म चाहिँ एज अ महासचिव पहिलोपटक फेरि 4-5 वर्षपछि नेपाली टिमलाई बिदाई गर्ने ठाउँमा उभिन पाएको छु। Thank you Binod and Raunak for the opportunity. Second चाहिँ खुसी के लागिरहेछ भने धेरै पछि नेपाल क्रिकेट सङ्घको लोगो भएको तपाईँहरूको छातीमा देख्दैछु। नभए यो कन्ट्रोभर्सी पछि, सस्पेन्सन पछि त्यो लोगो पनि नरहेर खेल्नुपर्ने नेपालको अवस्था परेको थियो। म क्यानको डिस्प्युट वा सस्पेन्सनतिर जान चाहन्न। I don't want to go into that. That is none of your business. त्यसो भन्छु, sorry to say that. That should not be your business. You play, you play, you play for the country. त्यसैले त्यो छातीमा तपाईँहरूको त्यो देख्दाखेरि पनि मलाई एकदम खुसी लागेको छ कि धेरै पछि नेपालको टिमले त्यो छाती बोक्न पाएको छ। We are so happy. गएर खेल्नुहोस्, सञ्जयजीले भने जस्तो relax, enjoy, get the experience, खेल्नुहोस्। यस्तो राम्रो टिमसँग खेल्ने मौका पाउनु भएको छ। क्रिकेट एसोसिएसनमा म जहिले पनि के भन्ने गर्थेँ भने our bench strength, अघि आउने बित्तिकै विनोदजीले भन्नुभयो, पहिला पनि हामी कुरा गर्थ्यौँ, हामी धेरैवटा कार्यक्रममा सँगसँगै टिभीमा बोल्ने मौका हामीलाई जुरेको थियो। I mostly like to talk about the bench strength, our grass root. Nepal suspended भएपछि पनि हाम्रो नेसनल टिमले पार्टिसिपेट गर्न पाइरह्यो, त्यसैले we all thought Nepal is still participating. तर हामी तल हाम्रो ग्रास रुटमा हामीलाई कति असर परिरहेको छ भन्ने कुरा चाहिँ the time will tell, म त्यस्तो भन्ने गर्थेँ। खुसी चाहिँ के लाग्यो भने अन्डर 19को पनि ए टिम चाहिँ आज हामी तयार गर्दैछौँ भन्दाखेरि almost two tier of strength bench हामी तयार गरिरहेछौँ, which is a good sign. र क्रिकेट सङ्घको एउटा एकदम ठुलो प्रायोरिटी चाहिँ के हो त भन्दा ग्रास रुट हो। म तपाईँहरूलाई अहिले बताउन चाहन्छु, हामी हाम्रो क्यालेन्डरमा काम गर्दैछौँ। हुन त आइसिसीसँगको कन्डिसन्सहरूमा काम गर्न बाँकी नै छ, but grass root will be our top priority. हाम्रो जुन डिस्ट्रिक्ट्समा हुने टुर्नामेन्ट्सहरू, प्रोभिन्सेसमा हुने टुर्नामेन्ट्सहरू जुन अहिले डर्मेन्ट अवस्थामा बसिरहेको छ, त्यसलाई रिभाइभ गर्ने, कसरी त्यसलाई जतिसक्दो लामो पिरियडमा लाने, हामी सबै पक्षसँग सल्लाह गरेर त्यो सोच्दैछौँ। र त्यो हेर्दाखेरि चाहिँ अन्डर 19 त्यो पनि विनोदजीले भने जस्तो 4-5जना नभइकन पनि यो जुन स्ट्रेन्थ तयार भएको छ, It's wonderful. योलाई हामीले तलसम्म लानुपर्छ भन्ने हाम्रो र एभ्रिथिङ त्यो सबै सिक्ने एउटा अपर्च्युनिटीको रूपमा तपाईँहरूले यसलाई हेर्नुहुनेछ र नेपालको झन्डालाई एकदम राम्रोसँग त्यहाँ रिप्रेजेन्ट गरेर हार जित त हुँदै गर्छ। हार जित is not a big thing मेरो लागि चाहिँ, म त्यसो भन्ने गर्छु। कुनै विद्वानले भने पनि छन्, लड्न त लडिन्छ, it's not about how many times you fall, but it's about whether you will be able to stand up and start walking again. हारिएला जितिएला आफ्नो ठाउँमा छ, तर त्यो स्पिरिटलाई कायम गर्नु होला। All the best, good wishes and good luck. Rajuji as a manager क्यापेसिटीमा जाँदै हुनुहुन्छ, उहाँ आफै पनि पुरानो क्याप्टेन, विनोदजी जस्तो मान्छे हुनुहुन्छ। त्यसैले मलाई आशा छ तपाईँहरूले यो टुरबाट ठुलो एउटा एक्सपिरियन्स हासिल गरेर फर्कनुहुनेछ भन्ने म आशा गर्छु। Good luck and all the best. What's your name? Okay, all the best, good wishes. Vice captain Hari Bahadur, okay, all the best. जुत्ता लाउँछु। नाम के बाबु? शेर मल्ल, भेरी गुड। ल, राम्रोसँग खेलेर नेपालको इज्जत। के नाम बाबु? Okay, all the best. राम्रोसँग खेलेर नेपालको इज्जत राखेर आउनु होला।
अभिषेक बस्नेत।
अभिषेक बस्नेत, के bowler, batsman, allrounder? Okay, very good, congratulation.
Vice captain पनि भन्दा।
Vice captain, okay. No, please continue.
Vishal.
तर म I think I'll have this for Vinod and Raju. Vinod, you have been a very good coach to Nepal, you have been a very good player to Nepal. I hope you all the best. Raju, I don't need to talk much about you. You have been one of the best players.
यो।